हेलो, गुड मर्निङ। आज भदौ 10 गते बुधबारको दिन। म चाहिँ हिजो रातभरि ड्युटी गरेर चाहिँ अहिले भर्खर आइपुगेको छु। राति आज सुताइ भएन, किनभने लगभग लगभग अब त्यो अफिसमा ड्युटी गर्दाखेरि जागा जागै बस्नुपर्छ है। र लास्ट आवरमा चाहिँ 3 बजीतिर होला हौ, हाम्रो एउटा अफिसमा प्रहरी चौकी प्रकाशपुरमा चाहिँ अब विद्युत सर्ट भएर क्या हुन्छ नि, अब विद्युत सर्ट हुन्छ, अब ओभर भोल्टेजको कारणले पनि हुन्छ, कहिलेकाहीँ चाहिँ अब अन्य मुसाहरूले काटेको कारणले गर्दा, तारहरू काटेको कारणले पनि अब हाम्रो यो विद्युतमा चाहिँ कहिलेकाहीँ आगलागी हुने गर्छ सबैकोमै प्रायः। जीवनमा एकचोटि चाहिँ पर्छ नै जसको नि। र त्यो मानवीय क्षति चाहिँ भएन। अनि अब त्यसको यसो रिपोर्ट आपोर्ट गर्दा गर्दै त्यतिकै 4-5 बजिहाल्यो। अनि 5:37मा चाहिँ म त्यहाँबाट यसो बिदा मागेर यता आएँ। अनि त्यसपछि 5:37मा आएर म पक्कलीबाट चाहिँ यसो सोचेको, गाडी एकदमै अब बाटो हिलो है, सम्झे धुलै धुलो, हिलो नहुँदा पनि, अनि फेरि तुरुन्तै फर्किन हाल्नुपर्ने हिसाबले मोटरसाइकल अनि पक्लीमा राखेर म चाहिँ नि नाइट बसमा आइयो। ठ्याक्कै 8 बजेर त्यस्तै 8:10तिर मलाई झारिदियो, दमकमा झारिदियो। अनि म दमकमा झारेर चाहिँ कान्छा भाइलाई मैले कृष्ण मन्दिर आइपुग्दा नि भाइलाई चाहिँ मैले भनिसकेको थिएँ, भाइ आइज ल्याउनु मलाई भनेको थिएँ। अनि बोलाइरहेको थिएँ। अनि देवीले हिजै नै भनेको थियो, आउँदा 10-15 केजी दही ल्याउनु है भनेको थियो। अब ठ्याक्कै ब्यालेन्स मिलाउनु पऱ्यो। अनि सन्तोषलाई बोलाएँ। अनि म तल यता बस पार्कमा झरेँ। बस पार्क झरिसकेपछि डेरीमा गएँ, 15 केजी लिएर आइयो दही। किन चाहिँ 15 केजी ल्याइयो भने आज हाम्रो देवीले सञ्चालन गर्दै यो दोकान चाहिँ आज विधिवत रूपमा चाहिँ उद्घाटन गर्नुपर्ने छ क्या। हाम्रो नबिना बहिनी आजको कुकम्यान है। अनि यसरी बहिनीहरू सघाउनु आउनु भएको छ। हाम्रो त्यहाँ अर्चना बहिनी नै आएको छ। देवी चाहिँ गौरव लड्डु लिनु गएको छ। अनि देवीले अब लड्डु लिएर आउँछ, अब अन्य सामानहरू पनि अलिअलि पुग्न बाँकी नै छ भन्दै थियो। मलाई चाहिँ फेरि गाडीमा आज अहिले नकुदौँ जस्तो लाग्यो, किनभने अनिदो छु क्या, अब भरे दुर्घटनाहरू हुन सकिन्छ भनेर। देवीलाई म जान्न भने, हुन त अब जानु चाहिँ पर्थ्यो, तर अलिकति रातभरि नसुतेको कारणले गर्दा चाहिँ नजानु पऱ्यो भनेर। अब बरु पैसा थोरै कमाउँदा केही हुँदैन, तर ज्यानै जोखिममा नराखौँ भन्ने, किनभने अनिदो छ, म चाहिँ गएर सुत्छु नै भन्ने एउटा मेन्टालिटी बोकेर आएको मान्छे। र देवी अहिले गए उता लड्डु लिनु गएको छ, अलिकति खोर्सानी कता पुग्न बाँकी छ भन्दै थियो, त्यता कता कता फोन गरेर मिलाउँदैछ है। अनि यसरी आएको छ। म फेरि अहिले 4 बजी नाइट बसमै फर्किनु पर्ने छ। र सफर गर्दा एउटा कुरा फाइदा चाहिँ छ, अब त्यहाँ गाडीमा आउनु चाहिँ मलाई किन फाइदा छ भने 400मा आइन्छ, धुलो खाइँदैन है। अनि त्यसरी गरिन्छ र समयमा पुगिन्छ भने। अब भरे म 4 बजी गाडीमा चढ्छु, 4, 3, 7 बजी त म फेरि अफिस पुगिहाल्छु। र त्यस्तो छ। अब आज हाम्रो देवीको चाहिँ अब उद्घाटन हुने म तपाईँलाई देखाउँछु है। ल, यो पसल चाहिँ हाम्रो भाइरल पसल भनौँ न, मैले भाइरल बनाएको पसल यसरी सजाएको छौँ है। ए काका, सेउपाखा। पापा सेउपाखा है, ए सेवाइ।
त्यो देवीले चेन पैसा पो राखेन रहेछ कता।
लु, मलाई थाहा भएन है पापा, फोन गरौँ न नि।
होइन होस्, साटिसक्यो।
ए हो पापा। अनि यसरी गरेको छौँ यहाँ चाहिँ।
यो पानीले बिगार्दैन चाहिँ?
एलइडी अहँ गर्दैन पापा, त्यो यसको कनेक्सनमा चाहिँ ऊ लाउनुपर्छ, टेप लाउनुपर्छ पापा।
लगाएको।
दुईपट्टि?
यता मात्रै।
होइन नि, यता यता जुन यसको काटिएको छ नि, त्यहाँ पनि लाउनुपर्छ। पानीले भेट्यो भने फेरि जल्छ नि पापा।
यसले कति पर्छ होला?
यो मैले कति यति लिएको त्यही
1000-1200?
होइन नि, 2000 जति लाग्यो होला हौ।
ज्यादै लाग्छ।
हजुर?
ज्यादै लाग्छ।
अनि 2000 रुपियाँ मिटरको हिसाबले हुन्छ नि।
तपाईँ मिटर ल्याउनु हो भने मिटरको हिसाबले 80 रुपियाँ मिटर पर्छ।
यही खालको मात्रै पाउँछ।
तपाईँ कलर कलरको पाउँछ नि हौ, रातो हरियो सबै पाउँछ।
यो त तिहारमा पो राम्रो हुन्छ होला।
त्यो झिलिक झिलिक बोल्ने पनि हुन्छ सबै।
अनि हाम्रो काका, हाम्रो किरण भाइको पापाई अनि अङ्कितको चाहिँ यता छोरापट्टि तपाईँ मात्रै नि पनि, अङ्कित मात्रै भयो त।
त्यो साँच्ची चुइँ
अङ्कितको चाहिँ एकदम अब पहिलो नाति अङ्कित भाइ चाहिँ हो, भतिज। अनि यहाँ हाम्रो पापा, मेरो ससुराबा आउनुभएको छ। अब छोरीको दोकानमा चाहिँ सब सहयोग गर्नुहुने। अहिले आपा पनि व्यापारी पो भइसक्नु भएको छ नि पापा? पापा। अनि अब यो चाहिँ हामी अब अहिले
थाहै पाइएको छैन अहिलेसम्म।
बिस्तारै थाहा पाउँछ।
एकछिन ग्रान्ड ओपन गर्नुपर्ने छ।
7-1 महिना।
अब देवी गएको छ, अब एकछिन निम्तो गरेको छु भनेर भन्दै थियो, को कसलाई निम्तो गरेछ।
कहाँ हिँडेको प्रकाश यहाँ यस्तो पारले?
म त्यहाँ नानीलाई काम गराइराखेर आउनु पर्यो भनेर नि।
अनि सबै मान्छे आएर लगभग 10, 11, 12 बजीतिर चाहिँ आउँछ होला मान्छेहरू। ओपनिङ गरेर म चाहिँ फेरि त्यहाँबाट 3 बजी के भयो भने
के हो उस्की त गयो नि तपाईँ त।
हौ
त्यो लगेर जानु है भनेको त।
यो लैजाऊ न, कसको पापाको ल
त्यो छोडिराख, मेरो लगेर जाऊ न, अहिले म लगाइदिन्छु त्यो।
त्यो लगेर जाऊ न
आपाको हो त्यो लगेर जान्छु ल यता।
ल म चेन लगाइदिन्छु।
हाम्रो। अनि अर्चना बहिनी आउनुभएको
कति बज्यो हो?
काम गराइराख्नु पर्यो भनेर आएको।
छ। र हजुर
कति बज्यो अहिले?
अहिले खोइ कति बज्यो हौ? एकछिन आपा हेर्नुहोस् त आपा।
9।
9:01 भएछ।
ए 9 बजेछ, लु 9 बजेछ अहिले ठ्याक्कै।
नानीलाई हौ।
अनि यसरी लाइटहरू गरेका छौँ, लुङदरहरू राखेको छौँ। र हामीले एउटा कुरा चाहिँ के भने लुङदर पनि बेच्ने भएको छौँ योचोटिदेखि, किनभने यहाँ सबैलाई एउटा यहाँ राखेको छैन देवीले, सबै लगाइसक्यो, के गरौँ,
खोइ के गरेको छ थाहा छैन,
लुङदर त राख्नु पऱ्यो नि।
अघि बिहानै लगाएछ।
होइन ठिक छ, होइन लुङदर चाहिँ किनभने काका नि तपाईँको जन्मदिन जुन दिन हुन्छ नि आफूलाई थाहा हुन्छ नि, त्यो दिन तपाईँले पनि एउटा घर अगाडि भनेर राख्नु न यसो टाँगेर।
के हो लुङ्गो?
यो हौ
ए यो
लुङदर भन्दैन अरे हौ, यो त अर्कै पो यार।
लुङता पनि भन्छ कि, अब हामीले बुझौँ न, जेसुकै भए पनि लुङदर हो।
के पो भन्छ यसलाई त?
हामीले जुन सजिलो त्यसो बोल्नु सक्छ पापा। अब यो कहाँ अर्काको भाषा हामीले जाने काम पनि छैन
लुङदर चाहिँ अर्को अरे। अहिले पवित्र आएर डिस्कस गर्दै थियो।
है, विशेष किन गर्नु, जे भए पनि यो राख्ने होइन पापा?
होइन त्यो चाहनेले राख्छ, नचाहनेले जबरजस्ती होइन।
होइन होइन, मैले भनेको चाहने।
यो रेडिमेडै पाउँदो रहेछ नि।
यसको त महँगो महँगो हुन्छ नि। तपाईँको एउटा राम्रो धेरै थाम्ने चाहिँ 100 500 रुपियाँ पर्छ एउटा एक लुङ्गा, कपडा राम्रो हुन्छ। यत्तरी फेरि हाम्रो यहाँ फोन आएको आएको कहिले नगर्नेले चाहिँ गरेको गरेछ यति बेला चाहिँ नि। अनि अब यहाँ हाम्रो अब ओपनिङ हुँदैछ र अब तपाईँहरू पनि कुनै दिन अब घुम्दै घुम्दै फिर्दै फिर्दै सिर्जना बजार भर्न आउनुभयो भने टाढाटाढाको मेरो आफन्तहरूलाई के भन्न चाहन्छु भने, अथवा मेरो अब नरनाता घरभित्रको सबैलाई थाहै भइहाल्छ, तर टाढा टाढा हाम्रो कोही ब्याचमेटहरू हुनुहुन्छ जागिरको सिलसिलामा चाहिँ दमक आउनुभयो भने मेरो गाउँ चाहिँ तपाईँ आइदिनुहोस्। प्लस मेरो घरमा दोकानमा पनि आएर यसो अवलोकन गरेर गइदिनुहोस्। र अब यो चाहिँ भने कहाँ छ भने हाम्रो अब साथीहरूलाई चाहिँ कहाँ के जानकारी लोकेसन भने दमकमा रहनुभयो भने तपाईँ दमकबाट डाइरेक्ट पाराजिङ्गी आउने अथवा लपडाँडा क्रस गर्ने, त्यसपछि दक्षिण झरेर चाहिँ सिधै सिधै अब तपाईँ त्यसपछि आउँछ बसन्त चोक आउँछ, त्रिवेणी चोक आउँछ, त्रिवेणी चोकदेखि गुवाबारी आउँछ, गुवाबारीदेखि दुईवटा बाटो दुईवटा बाटो छुट्छ।
यो
तपाईँ दाहिने गए हुन्छ, बायाँ गए पनि हुन्छ, जताबाट गए पनि हाम्रो गाउँ चाहिँ आइपुग्नुहुन्छ।
फुच्की
अनि त्यसपछि अब त सिधै तल झर्नुभयो, बाह्र घर जाने बाटो त्यो झर्नुभयो भने तपाईँ भट्टराई चोक आएर भित्र पनि छिर्न सक्नुहुन्छ। अब त्यहाँ पनि तपाईँ चिप्लिनु भयो भने फेरि त्यहाँ यता सिधै जानुभयो भने लालझन्डा चोक आउँछ। लालझन्डा चोकबाट पनि तपाईँ छिर्नुभयो भने अहिले भर्खर नयाँ पिच लगाएको छ, त्यो पिचै पिच आउनुहुन्छ, सिर्जना बजारमा आइपुग्नुहुन्छ।
त्यो 30 रुपियाँ गोटी
अब तपाईँहरू भिजिटमा आउनुभयो भने अन्य आफन्तहरूलाई यही कलर छ हाम्रो सिर्जना बजार, सिर्जना चोक चाहिँ त्यहाँ हो, सिर्जना बजार लाग्ने त्यही ठाउँ हो।
छैन त्यहाँ भित्रपट्टि छ।
यो चाहिँ हाम्रो यता हाम्रै घर अगाडि राखेका छौँ अनि यसरी गरेको छौँ।
तपाईँ चाहिँ त्यो बोरामा राखेर एकचोटि त्यहाँ बस्ने बेला भयो भने
ल यतिको लागि चाहिँ मैले एउटा सामान्य भ्लग बनाएको, किनभने अब आजको दिनको सुरुवात चाहिँ यसरी गरौँ न त भनेर मैले यसरी गरिरहेको छु। हाम्रो देवीको यही आजको अब नाम चाहिँ जुराउँदैछु, दर्ता गर्नुपर्ने, एकछिन समय मिल्यो भने फेरि वार्ड कार्यालय जानुपर्छ दर्ता गर्नु।
छैन।
र यो अब आजको ओपनिङ हुन्छ, त्यसपछि म सम्भवतः वार्ड कार्यालय जान्छु। एक घन्टामा भयो भने दर्ता गर्नुपर्छ क्या काका, दोकान दर्ता गर्नु पऱ्यो नि हौ,
दोकानको दर्ता गर्नुपर्छ।
दर्ता गर्नुपर्छ नि। बढेको राम्रो। भोलि तपाईँलाई चाहिँ धेरै कुराहरू छ, दोकान गर्यो भने देवीले अरू कुरा त नगरौँ, राम्रो चलायो भने ब्याङ्कहरूले तपाईँलाई चाहिँ थोरै पैसामा देवीलाई चाहिँ लोनहरू दिन्छ क्या।
ए अँ ल अँ
त्यो हिसाबले पनि गर्नु पऱ्यो नि। अब यत्रो दुःख गरेपछि होइन काका।
अँ
अब काका लु बुवाहरूले यसो गरौँ, आशीर्वाद दिनु होला होइन, सहयोग गर्नुहोस् काका, किन तपाईँको पनि राम्रो छ व्यापारहरू।
भइहाल्छ नि।
काका र मेरो अस्ति काण्ड लाग्यो बाहेक होइन, होइन त्यसमा अब बाउ छोराकोमा त्यस्तो हुँदैन, नसोच्नु होला। मैले पनि भुलेँ होला, तपाईँले पनि भुल्नुभयो होला। अब मैले चाहिँ त्यसलाई लिँदिनँ, रमाइलो मात्रै लिउँ। अनि किरण र अब केटा दुईजना आउँछ नि होइन काका?
एउटा इराक गयो हिजो।
इराक
अँ
को होइन, इराकमा किन कामको लागि?
किन अँ
राम राम राम, इराकमा त इरानसँग ऊ पो छ है, त्यो त खतरा पो ठाउँ नि। ए लु नआउने रहेछ त्यसो भए।
आउँछ आउँछ, कति दिनको लागि हो, धेरै समय होइन।
ए ल, हाम्रो मेरो प्रिय भाइहरू किरण अनि कृष्ण र किशोर भाइलाई पनि मैले सम्झेँ है। हाम्रो कृष्ण, किरण, किशोर, कृष्ण चाहिँ अब धिमाल भाइहरू, हाम्रो काका धिमाल हो, सास दोङ्गे।
अ महिला ल ओपनिङ छ आज, दोकानको ओपनिङ छ है।
र अनि अब भाइहरूलाई पनि मैले
है
माइला यहाँ दोकानको ओपनिङ भतिस्नीको आज ओपनिङ छ नि त।
सम्झेँ, अब चाडबाड आउँदैछ, भाइहरू पनि आउँदैछौ भन्ने कुरा खबरले चाहिँ मैले खुसी लागिरहेछ। त्यो भएर भाइहरूलाई पनि मैले यहीँबाट सम्झेँ। भिडियो हेरेपछि केटा हो सम्झ है एकचोटि मलाई पनि, सक्यो भने फेसबुकमा हाल, सक्दैन भने यसो एक कल भने पाऊँ। ल अब मेरो आजको चाहिँ यो पहिलो एपिसोड भ्लग चाहिँ आजको दिनको है, यो चाहिँ मैले यहीँ बिट मारेँ है त। ल भरे म फेरि हाम्रो ओपनिङको चाहिँ म तपाईँहरूलाई भिडियो बनाएर देखाउने छु है त।
सबै रम बियर के खाने सबै छ। सबै लोकल चाहिँ छैन।
ल अहिलेको लागि चाहिँ म छुटेँ।
लोकल पनि राख्नु राख्छ होला नि। लोकल।